नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
हास्य कलाकार मनोज गजुरेलले पत्नी मिना गजुरेलसँग सम्बन्ध विच्छेद गरेका छन्। हास्य कलाकार मनोज गजुरेल दम्पतिको सम्बन्ध विच्छेदको समाचारले हास्यकर्मी मात्रै होइन, उनका शुभचिन्तक पनि आश्चर्यमा परेका छन्। मनोज र उनकी पत्नी मिनाले केही समयदेखिको आपसी असमझदारीलाई समझदारीमा टुङ्गाएका छन्। विशेष स्रोतका अनुसार मनोज र मिनासँगै दुवै पक्षको पारिवारिक सहमति र सल्लाहपछि उनीहरू व्यवहारिक, कानुनी र आर्थिक रूपमा अलग-अलग भएका हुन्। सम्बन्ध विच्छेदको कारणका बारेमा हालसम्म दुवैले मुख खोलेका छैनन्। बुझिए अनुसार विचारमा असहमति भएको हो, त्यसैले दुवैको कारण सार्वजनिक गर्नुपर्ने कुनै तर्क छैन भनिरहेका छन्। केही हप्तादेखि मनोज र मिना अलग-अलग बस्न थालेका थिए। कानुनी रूपमा यही पुस 11 गते अलग भएपछि मनोज गजुरेल छोरासँग बालकोट घरमा बस्दै आएका छन् भने मिना छोरी मेमोरी गजुरेलसँग नयाँ बानेश्वरमा बस्दै आएकी छन्। गरे लगत्तै मिना बुटिक सञ्चालन गर्ने तयारीमा छन्। उता मनोज पनि सम्बन्ध विच्छेदको पीडा बिर्सेर नियमित लयमा फर्कँदैछन्। मनोज केही समयपछि दर्शक हँसाउनका लागि ओमान र बहराइन जाँदैछन्। यो निर्णयलाई दुवैले सम्बन्धको ह्याप्पी इन्डिङका रूपमा लिएको प्रतिक्रिया दिएका छन्। मनोज र मिनाको वैवाहिक यात्रा 2053 सालदेखि सुरु भएको थियो। 2052 सालमा पहिलोपटक भेट भएर केही समय एक अर्काको प्रेममा रमाएको यो जोडीले 2053 सालको वैशाखमा काठमाडौँको गुहेश्वरी मन्दिरमा विवाह गरेका थिए। पुतली सडकमा पसल गर्ने क्रममा मनोजले मिनालाई पहिलोपटक देखेका थिए। देख्दा देख्दै मिना मनोजलाई मन पर्न थालिन्। खासमा मिना मनोजको पसल अगाडिको एउटा अफिसमा काम गर्थिन्। यही क्रममा मनोजले मिनालाई भेट्ने अवसर पाएका थिए। मिनालाई मन पराएपछि मनोजले उनको अफिसको नम्बर खोजेर झन्डै 2 महिना जति ब्लक कल गरे। पछि उनीहरूले भेटघाट गरे। उनीहरूको भेट प्रेममा परिणत भयो र पछि विवाह पनि। यो खबर हामीले उज्यालो अनलाइन डट कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल।
Lumbini Online TV. Subscribe us for more videos.